प्रणाम छ हजुर, नमस्कार। सेभ the nation online टेलिभिजनबाट यो प्रसारण भइरहेको छ। यहाँ हामी अहिले हाम्रो त्रिदिवसीय योग ध्यानको यो जुन शिविर छ, यो शिविरको आज अन्तिम दिन छ। यो अन्तिम दिनमा हामी यो समापन गर्ने दिन पनि छ र समापन सँगसँगै विभिन्न हाम्रो कार्यक्रमहरू छन् र सहभागी भएका हाम्रा साधकहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम पनि छ। त्यसपछि यहाँ हाम्रो कार्यक्रम निरन्तरता हाम्रा यहाँ जुन प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूले प्रशिक्षण गराउनुहुनेछ र स्वामी सच्चिदानन्द विशुद्ध देवका शिष्य अनन्त श्री विभूषित स्वामी परमहंस स्वामी कल्याण मित्रद्वारा यो कक्षा यो प्रशिक्षण भइरहेको छ। र आज यो अन्तिम दिनमा पनि हाम्रो सुनमा सुगन्ध थपिदिनु भएको छ। हाम्रा मेरो प्यारो भाइ र विश्व शान्ति ध्यान केन्द्रका सचिव पनि यहाँ अहिले आइसकेर यहाँ केही कक्षाहरू गरिसक्नु भएको छ। सुमन भण्डारी जो स्वामी कल्याण मित्र महाराजसँग उहाँका शिष्य, हामी सबै शिष्य दीक्षित हुनुहुन्छ। अत्यन्तै स्वभावका धनी, धेरै स्वभावका धनी, आफ्नो जुन अनुशासनभन्दा एक रत्ती एक उसमा पनि एक समय पनि एक सेकेन्ड पनि बाहिर जान नसक्ने त्यस्तो व्यक्तित्व सुमन भण्डारी, त्यसलाई नमन गर्न चाहेँ मैले। र अहिले हामी यहाँ साधकहरू सबै उपस्थित भएका छौँ। मैले सर्वप्रथम त म नमन गर्न चाहेँ स्वामी कल्याण मित्र महाराज जो अनन्त श्रीबाट विभूषित हुनुहुन्छ। स्वामी कल्याण मित्र को भन्ने किसिमको कुरा त हामीले सेभ the nation television राम्रोसँग हेऱ्यौँ भने सबै कुरा थाहा पाइन्छ। र त्यति मात्र होइन, हामीसँग विश्व शान्ति ध्यान केन्द्र छ। विश्व शान्ति ध्यान केन्द्र कहाँ छ भन्दाखेरि यो धुलीखेल नगरपालिकाको वडा नम्बर 12 स्थित शङ्खु नयाँ पार्टीमा छ। हामीले विशुद्ध धाम बनाउँदैछौँ। भगवान्ले अझै थप हामीलाई जागरण दिँदै हुनुहुन्छ। त्यहाँ हामी चाहिँ अर्को धाम पनि बनाउँदैछौँ, जुन धामको अहिले यहाँहरूलाई सस्पेन्डमा राखौँ, त्यो धाम बन्दैछ। त्यहाँलाई हामी अहिले पनि आमन्त्रण गर्दैछौँ। यो माघ 21 गते त्यसको शिलान्यास हुँदैछ। र अब सुरु गरौँ सुमन भाइबाटै।
प्राणायाम भनेको हामीले बुझ्यौँ नि है, सासलाई रोक्नु, सासलाई मिलाउनु हो। यसमा चाहिँ मेन चाहिँ रेचक, पूरक र कुम्भक हुन्छ। कुम्भक बाहिर कुम्भक र भित्री कुम्भक। अब हामी प्राणायाम गर्दा सबभन्दा पहिला भस्त्रिका गर्छौँ। भस्त्रिका अब यिनीहरूको भन्दा नि सास जोडले सास लिने, जोडले सास फाल्ने, त्यसलाई के भन्छ? भस्त्रिका भन्छ। गर्नुभएको छ है, एकचोटि म देखाउँछु, त्यही अनुसार गर्ने। राख्ने, जोडले तान्ने, जोडले फाल्ने, नाभिबाट फाल्ने, नाभिबाटै तान्ने, जोडले। ल एउटा कुनै मुद्रा बनाउनुहोस्, जोडले जोडले तान्ने, जोडले फाल्ने। आफ्नो सामर्थ्य अनुसार गाह्रो भएपछि छोडिदिनु। ल शान्त रहनुहोस्, शान्त रहनुहोस् र त्यो पेटमा भएको अनुभवलाई फिल गर्नुहोस्। आँखा चिम्लिनुहोस्, कुनै एउटा ज्ञान मुद्रा, चिन मुद्रा, कुनै मुद्रा बनाउनुहोस्। यो मुद्राहरूको बारेमा चाहिँ हामी बिस्तारै अरू अरू कक्षामा चर्चा गर्दै जाउँला। यसको ठुलो महत्त्व छ शरीरलाई स्थिर राख्नलाई। अब हामी अनुलोम विलोम गर्छौँ। जस्तो प्राणायाम मुद्रा यत्तिको बनाउनुहोस् सबैले, यत्तिको बनाएर यो औँलाले चाहिँ दाहिने नाकको नासिकालाई चाहिँ बन्द गर्ने र बायाँबाट लामो सास तान्ने बिस्तारै। त्यो तानेको कसो आफूलाई पनि थाहा होस्, जति सक्यो बिस्तारै। त्यहाँ कबास राख्दाखेरि त्यो कबास नै हलचल नहोस्, त्यस्तो हिसाबले हल्कासँग। र अब अर्को यो साइली अम्लाले चाहिँ त्यो बायाँ नासिकालाई बन्द पारेर दाहिने नासिकाबाट चाहिँ सास छोड्नुहोस्। अब त्यही दाहिनेबाट नै सास लिनुहोस् र बायाँबाट फाल्नुहोस्।
हजुरबाबा पनि गरिएको छ।
फेरि बायाँबाट लिनुहोस्, दायाँबाट फाल्नुहोस्, दायाँबाट लिनुहोस्, बायाँबाट फाल्नुहोस्। अब हामीलाई यसको प्र्याक्टिस हुँदै गएपछि चाहिँ हामीले पछि यत्तिकै कुम्भक बाहिरी भित्री कुम्भक गरेर यसलाई चाहिँ के भन्छ, नाडी शोधन प्राणायाम पनि भन्छ। अनि जब हामीले कुम्भक लगाइन्छ एकदम शान्तसँग बिस्तारै तान्नुहोस्, बिस्तारै फाल्नुहोस्।
एकापट्टिबाट तान्ने, अर्कोपट्टिबाट छोड्ने।
जुन बाटो फाल्यो त्यसैबाट तान्ने, अर्कोबाट फाल्ने, जुन बाटो फाल्यो त्यसैबाट तान्ने। अब यसलाई चाहिँ कुम्भक लगाएर बिस्तारै हाम्रो प्र्याक्टिस हुँदै एक दुई महिना गरेपछि जस्तो हाम्रो यत्तिको बस्दा खुट्टाहरू निदाउँछ, झमझम हुन्छ, त्यो के भनेको हाम्रो नाडीहरू विशुद्ध भएर खुट्टाहरू निदाउँछ। यसले चाहिँ हाम्रो यो 72 नाडीहरूलाई नै खोल्छ जब हामीले कुम्भक लगाइन्छ।
कुम्भक भनेपछि यो
होइन, कुम्भक भनेको रोक्ने सासलाई, बाहिरी कुम्भक भित्री कुम्भक, सास लिने, सास लिएर अनि रोक्ने।
रोक्ने, श्वासलाई रोक्ने
अब पछि हजुरहरूलाई बन्दहरू सिकाएको छैन, मूल बन्द, उड्डयन बन्द, जालन्धर बन्दहरू सबै बन्द लगाएर रोक्नु पर्यो। अनि त्यो सास त्यो नौद्वारा हजुर
हिजो मैले गराएँ, हिजो मैले गराएँ।
एउटा श्वास लिँदाको शब्द छ, भित्र कुम्भक भयो, अनि फेरि श्वास छोड्दाको शब्द छ, त्यो पनि सुमन भाइ भन्दैन।
बाहिर होइन, जब हामीले सास लिन्छौँ, रेचक गर्छौँ, पूरक गर्छौँ, पूरक गरेपछि भित्र सास लान्छ।
रेचक पूरक।
भित्र सास भित्री उसमा चाहिँ हामीले जालन्धर बन्द, अब हामीले त्यो बन्द बिस्तारै प्र्याक्टिस गर्नुपर्छ, एकैचोटि त्रिबन्ध लाउन सकिँदैन र त्यो बन्द लगाएर रोक्नुपर्छ भित्री कुम्भकमा, भित्री कुम्भकमा र आफै सामर्थ्य अनुसार कति सकिन्छ र गाह्रो भएपछि फेरि फाल्ने, बाहिर फाल्ने र बाहिर सास पुरै नाभिबाट पुरै फालेर बाहिरै रोक्ने, फेरि भित्र सास केही पनि हुँदैन।
माथि मेरो ब्याग झोला लिएर आउनु।
कुम्भक दुई प्रकारको, एउटा चाहिँ भित्र रोक्ने, एउटा बाहिर रोक्ने।
योगको हाम्रो केन्द्रित चाहिँ श्वास प्रश्वासमा हुन्छ है। हामीले श्वास लियौँ भने त्यसलाई पूरक भनिन्छ। भित्र हामी श्वासलाई राख्यौँ एकछिन, हामी चाहिँ त्यसलाई चाहिँ 10 सेकेन्ड 5 सेकेन्ड कति हुन्छ सक्छौँ, त्यसलाई चाहिँ कुम्भक भनिन्छ यहाँ राख्नलाई। अनि त्यो यहाँ रोकिएको जुन हामी श्वास प्रश्वास श्वास छ त्यसलाई चाहिँ हामी फेरि बिस्तारै छोड्दै जानेलाई रेचक भनिन्छ। यी तिनवटा शब्दहरू हुने।
अनि त्यो फालेर बाहिर रोक्यो भने बाहिर कुम्भक भयो, अन्तर कुम्भक भयो,
अनि फेरि बाहिर हामीले यो नाभिलाई यहाँ मेरुदण्डसम्म मिल्छ कि भन्ने जस्तो गरेर हामी गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी बाहिरी कुम्भक भन्छौँ। भित्र रह्यौँ हामीले सास रोक्यौँ भने भित्री कुम्भक र बाहिर रोक्यौँ भने बाहिरी कुम्भक भनिन्छ।
बाहिर कुम्भक भयो। मेन अब यो उसमा चाहिँ योग ध्यानमा चाहिँ प्राणायामको महत्त्वपूर्ण भूमिका छ। यो प्राणायाम चाहिँ यो अपान प्राणहरू चाहिँ मिलाउनलाई चाहिँ हामीले कुम्भकको प्र्याक्टिस गर्नुपर्छ। अब यो अहिले त्यत्तिकै सजिलै भइहाल्दैन।
अब अर्को
अब कपालभाती गराउनुहोस्।
कपालभाती भनेको चाहिँ हामीले सास त्यसमा आफै तानिन्छ, फाल्ने मात्रै हो। होइन, हामीले इनहेल र एक्सहेल दुइटै हाम्रो फास्ट गरेका थियौँ, यसमा चाहिँ बाहिर फाल्ने मात्रै के, बाहिर फाल्ने,
पूरक रेचक चाहिँ पूरक रेचक भयो चाहिँ त्यसलाई चाहिँ
पूरक आफै हुन्छ, रेचक जोडले दिने।
हुन्छ। यो चाहिँ कपालभाती भयो। अघिको जुन पूरक रेचक गर्ने चाहिँ त्यो
हाम्रो शास्त्रीय मान्यता अनुसार चाहिँ यो कपालभाती भनेको चाहिँ षट्कर्म अन्तर्गत पर्छ।
हजुर भस्त्रिका भनिन्छ है।
ल अब
बुझ्नुभयो नि? यो चाहिँ षट्कर्म अन्तर्गत पर्छ, तर हाम्रो अहिले जनमानसमा चाहिँ यसलाई प्राणायामै भन्छ।
प्राणायामै।
कपालभाती तीन किसिमको हुन्छ, वातकर्म, शीतकर्म र व्युतकर्म भन्छ। नाकबाट यसो तान्ने, मुखबाट तानेर नाकबाट फाल्ने र यहाँबाट तानेर फाल्ने त्यो कपालभाती हो। तर हाम्रो जनमानसमा अहिले कपालभाती भनेकै यो ताने भन्ने हुन्छ, यसलाई मात्रै लिन्छ।
श्वास फालेलाई मात्र लियो। श्वास
यो चाहिँ षट्कर्म अन्तर्गतको क्रिया हो। ल त्यसै गर्नुहोस्।
एकचोटि त्यो बात कर्मको भन्नु, कपालभातीको
हजुर,
वातकर्म भनेको नाकबाट तान्ने, मुखबाट फाल्ने
बात कर्म, शीत कर्म अनि
र व्युतकर्म।
वियुत कर्म।
हजुर,
व्युत्कर्म। हजुर,
तिनटाको मलाई व्याख्या गर्नु त तिनटै।
भन्नाले एउटाको मुखबाट शीतकर्ममा हामीले के गर्छौँ, मुखबाट पानी लिन्छौँ, यसरी लिन्छौँ र नाकबाट सट्ट फाल्छौँ। अब यो ऊ छैन, नत्र प्र्याक्टिकल पछि गरौँला कुनै क्लासहरूमा।
यो
अनि अर्कोमा चाहिँ यहाँबाट नाकबाट पानी खाएको हुन्छ, यहाँबाट फालिन्छ।
फेरि मुखबाट
नाकबाट यसरी पानी हालिरह्यो, नाकबाट पानी गएको हुन्छ, मुखबाट फालिन्छ। एउटा चाहिँ मुखबाट हालिन्छ, नाकबाट फालिन्छ। अर्को चाहिँ यहाँ पेटबाट तानेर ब्रह्मरन्ध्र पुर्याएर त्यहाँबाट फालिन्छ।
झुट गर्नु भनेको।
वातकर्म भनेको चाहिँ। हजुर
शीत कर्म मुखबाट होइन, पानी लिने, अनि बात कर्म।
हजुर, यो हामीले गऱ्यौँ नि है।
ए
अब त्यसपछि उज्जैन गराउनुहोस्, भ्रामरी गराउनुहोस्।
उज्जयी ब्राह्मण गर्नुभएको छ नि, यो घाँटीमा चाहिँ यो यहाँबाट आवाज दिएर
घाँटीबाट श्वास तान्ने
गर्ने, यहीँबाट फाल्ने, अनि आवाज निकालेर एउटा त्यो समुद्रको जस्तो आवाज आउँछ।
हामीले यो गरेनौँ नि त।
कुन यो कपालभाती गरेन।
गरौँ, कपालभाती गरौँ, पहिला कपालभाती नै गरौँ।
कपालभाती अघि अघि त्यही हो नि त, श्वास लिएको थाहा
हजुर,
एकछिन गराउँ कपालभाती अलिअलि।
हुँदैन, फुत्त फालेको मात्रै थाहा हुन्छ।
सास लिएको थाहा हुँदैन, फालेको थाहा हुन्छ, त्यही हो है।
यसलाई एकछिन गराउनुहोस्, पुगेको छैन।
त्यो गरौँ,
ल गर्नुहोस् ल सबैजना जोडले।
पेटभित्र जान्छ हो।
जान्छ, यो धक्का दिने पेटमै हो।
भित्र जान्छ।
पेटलाई खसाउने गर्छ यसले।
हाम्रो यो जठराग्निलाई मजबुत बनाउँछ। ल रेस्ट गर्नुहोस् र उज्जयी प्राणायाम गर्नुहोस्। ल गुरुले भन्न उज्जयी प्राणायाम चाहिँ घाँटीबाट तानेर, घाँटीबाट फालेर त्यो समुद्रमा एक किसिमको भुइँ सुसाउँछ नि मान्छेहरू अहिले गर्छ, त्यस्तो खास यसको मस्कत चाहिँ त्यो होइन।
घाँटीबाट तानेर नाकबाट फाल्न सकिन्छ।
हजुर, आफूले फिल गर्ने शान्त समुद्रको लहर जस्तो गरेको, एकदम सासमा केन्द्रित हुने।
एकचोटि सबैजनाले कोहीले नगरिकन हजुरले मात्रै गर्नु न, ठ्याक्क थाहा हुन्छ।
सास कसरी आएछ
हजुरले सिकाइदिउँ।
सुन्नुहुन्छ यहाँबाट त्यहाँ
यो एक यो दिउँसो
तान्ने, एकदम साइलेन्ट भएर यहाँबाट तान्ने।
अहिले
ए सुनिरहेछ है।
एकछिन अहिले नगर्नु।
ए
अरूले त्यस्तो सुन्ने गरी अहिले हजुरहरूले गऱ्यो गरेर त्यस्तो चाहिँ होइन। उही अहिले आवाज आएछ नि, कसको आवाज आएछ है? यहाँबाट आउँछ र यहीँबाट फाल्ने, सम्पूर्ण ध्यान यहीँ लाने।
हामीले चाहिँ यसरी गर्ने गरेको छ क्या,
होइन नि त्यो खास त्यो काहीँ काहीँ त्यो छ, धेरैले त्यसो नि गर्नुहुन्छ अहिले, होइन त्यो
यसरी गर्ने गरेको सिकाएकै देख्यो।
ठिक छ, त्यो पनि
त्यही भएर
फेरि फरक फरक हुन्छ, कसैलाई कसरी लाग्छ, कसैलाई के लाग्छ।
गर्ने, त्यो पनि गर्ने हो।
फाल्न चाहिँ नाकबाटै हाल्ने हो।
डेब्लु नाकबाट हो कि दुइटै नाकबाट?
होइन
दुवै नाक
दुइटै नाकबाट।
दुइटैबाट फाल्ने हो। खास तपाईँले ठिक कहाँ पढेर भन्नुभयो, बायाँबाट फाल्ने भन्छ, त्यो अनुभवमा फाल्ने हो नि त, ठ्याक्कै फालिँदैन। तानेर यताबाट नि फाल्ने भनेर यो थिचेर गराएको नि छ कतिपय किताबहरूमा।
यसरी पनि गराएको छ ठिचेर पनि।
हामीलाई त्यही सिकाएको थियो।
यो दाहिने थिचेर बायाँबाट फाल्नु भन्ने नि छ कति
यसरी
यो अघिको
किताबमा।
तानेर कुम्भक गर्ने कि रेगुलर फाल्ने?
हामीले सिकेको नि यस्तो छ नि, यो पनि यस्तै हो कि
यसमा नअल्मलिनु होला तपाईँ।
कुम्भक त हरेक प्राणायाममा कुम्भकै हो।
खास गरी त नाकबाट लिएर भयो, अब यो घाँटीबाट लिने हामी त यहाँबाट पनि लिन्छौँ नि, आखिर नाकैबाट जाने हो कि खाना चाहिँ।
अब अहिले त्यो प्र्याक्टिस छैन नि त, त्यो अलि माथि पुगेपछि अलि साधना पुगेपछि हो। तर अनुभवले बायाँबाट फाल्छ, कसैले थिचेरै फाले नि छ। तपाईँ कहाँ किताबमा कता देख्नुभयो त्यो ठिक हो।
यसमा सरल गरौँ, दुवै नाकबाट फाल्ने गरौँ।
त्यो हजुर,
यस्तो सजिलो सजिलो अपनाऊ।
यो गुरुहरूको परिभाषा त्यसले हुन्छ।
ल गरौँ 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 गरौँ।
हामीले मनन गर्नु कुरा आफैले अब।
त्यसो कुरामा नअल्मलियो के, कुरा धेरै गऱ्यो भने बिग्रिन्छ, कुरा धेरै गर्ने होइन यो प्र्याक्टिस गर्ने।
ल प्र्याक्टिस भयो।
हजुरले यस्तो मुद्रा बनाउनुहुन्छ नि, तलको अर्थ के हो माथिको अर्थ के हो बुझ्नुहुन्छ, त्यत्तिकै यस्तो बनाउनुहुन्छ कि यो केलाई घटाउन केलाई बढाउन, यो गर्दा इन्क्रिज हुन्छ, यसले डिक्रिज बढ्छ आफ्नो तत्त्वहरू पञ्चतत्त्वहरू बिस्तारै बिस्तारै। अब यो सबै एकमुष्ट भयो क्या, के मात्र बुझ्नुहुन्छ हजुरहरूलाई नि, थोर थोरै थोर थोरै बुझ्दै जानुपर्छ।
अलि अलि गर्दै मुख्य मुख्य कुरा बताउँ। अब सबै कुरा एकैचोटि बताउन सकिँदैन। अब यो उज्जैन भयो, उज्जैन
हजुर,
ल उज्जैन अब कपाल के अरे भ्रामरी गराउनुहोस्
भ्रामरी गरौँ ल।
राम्ररी
ल। अब कुरामा नअल्मलिने के, धेरै कुरा गऱ्यो भने अल्मलिन्छ।
भ्रामरीमा यत्तिकै यो मुद्रा बनाउनुहोस् है, र त्यो जसरी माउरीले गर्छन् सम्पूर्ण ध्यान चाहिँ हाम्रो तालुमा यो क्षेत्रमा दिएर सास फाल्ने होइन,
यो भमराको आवाज आउने भएको हुनाले भ्रामरी भनेको।
माउरीको जस्तो आवाज आउने भएको कारणले रिल्याक्स भयो नि, यो शान्त हुन्छ, यसलाई दिमाग पुरै शान्त हुन्छ। अब के गर्यो अरे, अब प्राणायाम भयो।
प्राणायाम भयो, अब ध्यानमा जाने। अब आधा घन्टा आफ्नो ध्यान हुन्छ है।
ध्यान पनि सुमन भाइबाट, हजुरबाट।
होइन ध्यान म अब हामी ओमकार उच्चारण गर्छौँ 5 पल्ट है। ओमको उच्चारण गर्ने।
शान्त राख्नुहोस्। शरीर शान्त भइरहेको अनुभव गर्नुहोस्। शरीरका सम्पूर्ण अङ्गहरू स्वस्थ भइरहेको, शान्त भइरहेको, आराम भइरहेको महसुस गरौँ। त्यस्तै गरी श्वास प्रश्वास क्रियालाई पनि शान्त राखौँ, अर्थात् श्वास प्रश्वास क्रिया पनि शान्त भइरहेको अनुभव गरौँ। मनलाई शान्त राख्नुहोस्, अर्थात् मन पनि शान्त भइरहेको अनुभव गरौँ। विचार भावहरूलाई पनि शान्त राख्नुहोस्, अर्थात् अहिले कुनै विचार नगर्ने, कुनै कल्पना नगर्ने, बस शान्त, विचार पनि शान्त भइरहेको अनुभव गरौँ। सबै कुराहरू शान्त भइरहेको छ, शरीर शान्त, श्वास प्रश्वास क्रिया शान्त, मन शान्त, विचार भावहरू शान्त राख्नुहोस्। कहीँ पनि हडबड नगर्ने, कहीँ पनि छटपट नगर्ने, शान्तपूर्वक, धैर्यपूर्वक र प्रेमपूर्वक मन लगाएर गर्नुहोस्, प्रेमले गर्नुहोस्, अनि मात्र यसको आनन्द आउँछ। अब बिस्तारै शरीरको प्रत्येक अङ्ग अङ्गको ध्यान गर्ने, कुन कुन अङ्गमा के के भइरहेको छ थाहा पाउने। जस्तै पाइतालाभित्र के भइरहेको छ, त्यहाँ नसनादी कसरी चलिरहेको छ, रक्तको सञ्चार कसरी भइरहेको छ, सुखको अनुभूति भइरहेको छ कि पीडाको अनुभूति भइरहेको छ, कस्तो अनुभूति भइरहेको छ त्यो अङ्गमा, त्यसलाई ख्याल राख्नुहोस्। अनि त्यसलाई स्वस्थ भइरहेको, शान्त भइरहेको, आराम भइरहेको महसुस गर्ने, अनि त्यसलाई प्रेमपूर्वक मालिस गर्ने त्यो अङ्गलाई अथवा त्यो पाइतलालाई, अनि त्यसपछि बिस्तारै शिथिल छोडिदिने। त्यस्तै गरिकन अब माथि सर्दै आउने, घुँडामा आउने, घुँडामा पनि त्यही प्रकारले हेर्ने, देख्ने, थाहा पाउने के के भइरहेको छ। र स्वस्थ, शान्त र आराम भइरहेको महसुस गर्ने, अनि बिस्तारै प्रेमपूर्वक मालिस गर्दै त्यसलाई शिथिल छोडिदिनुहोस्। अब बिस्तारै नितम्ब हिपमा आउने र हिपमा पनि त्यस्तै गरी ध्यान दिने। यस्तै प्रत्येक अङ्ग अङ्गको ध्यान गर्दै जाने।
नितम्बपछि अब पेटको वरिपरि ध्यान दिने, नाभि, त्यहाँभित्र आन्द्रा भुँडी सबै स्वस्थ शान्त र आराम भइरहेको महसुस गर्ने र त्यसलाई प्रेमपूर्वक मालिस गर्दै अब छोडिदिने, बिस्तारै शिथिल छोडिदिने र अब हृदय स्थानमा ध्यान दिने। त्यहाँ मुटु, फोक्सो, कलेजो एकदम स्वस्थ शान्त र आराम भइरहेको महसुस गर्ने, त्यसलाई प्रेमपूर्वक मालिस गरिदिने र अनि छोडिदिने। यसरी प्रत्येक अङ्गलाई स्पर्श गर्दै त्यसलाई जगाउने, त्यसलाई चैतन्य बनाउने, जड भइरहेको चिजलाई चेतनशील बनाउँदै जाने प्रक्रिया हो यो। त्यसलाई प्रेमको आवश्यकता छ। प्रत्येक अङ्ग अङ्गलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, अनि त्यो जागृत भएर आउँछ, चैतन्य भएर आउँछ, नत्र भने जड भएर बस्छ। त्यो जडलाई चैतन्य बनाउँदै जाने, यसको अर्थ यो हो। अनि अब बिस्तारै मुटु, फोक्सो, कलेजोलाई पनि स्वस्थ शान्त आराम भइरहेको महसुस गर्दै प्रेमपूर्वक मालिस गर्दै अनि शिथिल छोड्दै जाने। यसपछि अब घाँटीमा आइपुग्नुहोस्। घाँटीमा पनि त्यही प्रकारले ध्यान दिनुहोस्। कति पनि हडबड छटपट नगर्ने, हडबड छटपट गर्नाले काम बिग्रिन्छ। दायाँ बायाँ कतै नहेर्ने, स्वयं आफूभित्र पसेर आफूलाई हेर्ने हो। एकछिनको लागि यताउता दायाँ बायाँ कतै ध्यान नदिने। अब बाहिर जेसुकै भइराखोस् त्यसमा ध्यान नदिने, भित्र ध्यान दिने। तपाईँको भित्र के भइरहेको छ त्यो थाहा पाउने हो। संसारतिर ध्यान दिने होइन। अहिले एकछिनको लागि स्वयं आफैतिर ध्यान दिनुहोला।
भजन गाएर नाच्ने पछि है, एकछिन पछि।
अब बिस्तारै चिउँडोमा आउनुहोस्, ओठमा आउनुहोस्, नाकमा आउनुहोस्, त्यसपछि आँखा अनि निधारको बिचको भागमा ध्यान केन्द्रित गरिदिनुहोस्, जसलाई हामी आज्ञा चक्र भन्दछौँ, छैठौँ चक्र। त्यसमा चन्द्रमाको ध्यान दिनुहोस्। अब बिस्तारै यसलाई छोडिदिनुहोस् अथवा आज्ञा चक्रलाई छोडिदिनुहोस्। अब बिस्तारै श्वास प्रश्वासमा ध्यान दिनुहोस्। अब श्वास कसरी चलिरहेको छ थाहा पाउनुहोस्। श्वास कहाँबाट आउँछ, कहाँ जान्छ र एकछिन कहाँ हराउँछ, यति कुरा ख्याल राख्नुहोस्। श्वास आएको बेलामा श्वास आइरहेको छ भन्ने कुरा थाहा पाउनुहोस्। भित्र आइरहेको बेलामा भित्र आइरहेको छ र श्वास बाहिर गएको बेलामा श्वास बाहिर गएको छ, यति कुरा थाहा पाउनु। श्वास तपाईँले लिने पनि होइन, छोड्ने पनि होइन, लिने र छोड्ने आफसे आफ भइरहेको छ। त्यसप्रति सजग, त्यसप्रति होस राख्ने। श्वास आएको पनि तपाईँलाई थाहा हुनु पर्यो र श्वास गएको पनि थाहा हुनु पर्यो। तब यो होस भयो, होसपूर्वक श्वास लिने र छोड्ने। र श्वास लिएको पनि तपाईँलाई थाहा भएन, गएको पनि थाहा भएन, तपाईँ बेहोसमा हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु। हाम्रा जति पनि दुःख, तनाव, चिन्ता, कष्ट, पीडा आउँछ त्यो बेहोसबाट आउँछ। होसमा एकदम आनन्द भइरहन्छ। त्यसकारणले यो चेतनलाई स्थिर बनाउने, प्राणलाई स्थिर बनाउने, मनलाई स्थिर बनाउने, बुद्धिलाई स्थिर बनाउने प्रक्रिया हो यो। यो प्रक्रिया अत्यन्त सूक्ष्म छ। एकदम शान्त, जति शान्त हुन सक्यो उति त्यो कुरा बुझ्दै जानुहुन्छ। अनि अशान्त भएपछि केही पनि बुझिँदैन। त्यसकारण अहिले यो ध्यान गर्दाखेरि दायाँ बायाँ कतै ध्यान नदिने, आफूतिर केन्द्रित गर्ने ध्यान, आफूलाई मात्रै हेर्ने, अरू कसैलाई नहेर्ने।
त्यसो गर्यो भने त्यो ध्यानले काम गर्छ, नत्र भने गर्दैन। शान्तपूर्वक, धैर्यपूर्वक र प्रेमपूर्वक श्वासलाई हेर्दै जानुहोस्। तपाईँको मन श्वासमा मात्र केन्द्रित रहोस्, अरूतिर होइन। नाकको कुन प्वालबाट श्वास आइराखेको छ, दायाँबाट आइराखेको छ कि बायाँबाट आइराखेको छ कि अथवा दुवै प्वालबाट आइराखेको छ, त्यो कुरा थाहा पाउनुहोस्। बायाँबाट पनि आउन सक्छ, दायाँबाट पनि आउन सक्छ, दुवै प्वालबाट पनि आउन सक्छ। मात्र तपाईँले थाहा पाउने।
आँखा चिम्लेर बसेको छ।
आनन्दले शान्तपूर्वक, धैर्यपूर्वक, प्रेमपूर्वक लिनुहोस्। बस मात्र ध्यानमा, मात्र श्वासमा ध्यान रहोस्। आँखा हल्का बन्द रहोस्, किनकि बाहिरको दृश्य नदेखोस्। भित्र आँखा खोल्ने बित्तिकै तपाईँको ध्यान बाहिर जान्छ। आँखा खोल्ने बित्तिकै ध्यान गयो बाहिर। त्यस कारणले बाहिरलाई एकछिन बन्द गरिदिनुहोस्, अनि मात्र तपाईँलाई भित्र हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, अनि भित्रको कुरा थाहा पाउन सक्नुहुन्छ। श्वास भित्र लिँदाखेरि कस्तो अनुभव हुन्छ र त्यही श्वास बाहिर निस्किँदाखेरि कस्तो अनुभव हुन्छ, त्यो कुरा थाहा पाउनु। श्वास भित्र तान्दाखेरि अलिकति चाहिँ शीतलताको अनुभव हुन्छ भने श्वास बाहिर छोड्दाखेरि अलिकति गर्मीको महसुस हुन्छ, त्यसलाई थाहा पाउने। श्वास लिँदा र छोड्दा तपाईँको पेटको अवस्था कस्तो हुन्छ त्यो थाहा पाउने। अर्थात् तपाईँले श्वास भित्र लिँदाखेरि पेट अलिकति फुलेको हुन्छ भने श्वास छोड्दाखेरि अलिकति खुम्चेको हुन्छ, त्यसलाई याद गर्ने भनेको। श्वास लिँदा र छोड्दा पेटको अवस्था कस्तो हुन्छ, जस्तै श्वास भित्र लिँदाखेरि पेट अलिकति फुलेको र श्वास छोड्दाखेरि अलिकति खुम्चेको, त्यसलाई याद गर्ने। मात्र याद गर्ने, केही गर्नु पर्दैन। तपाईँले याद गर्ने, थाहा पाउने के भइरहेको छ, तपाईँको भित्र के भइरहेको छ त्यो थाहा हुनु पर्यो।
हामीले एउटा भुल के गर्छौँ, सारा दुनियाँको कुरा थाहा हुन्छ तर आफूभित्र के भइरहेको छ हामी त्यो थाहा पाउँदैनौँ। त्यहीँबाट भुल भइरहेको नै त्यहीँबाट हो, मूलमै भुल भइरहेको हुन्छ। अनि त्यसैले गर्दाखेरि हाम्रो जीवन अस्तव्यस्त, तनावग्रस्त, चिन्ताग्रस्त, रोगग्रस्त हुनुको कारणै त्यही हो कि जहाँ ध्यान दिनुपर्ने त्यहाँ ध्यान दिएको हुँदैन। हामीले जहाँ ध्यान दिनु आवश्यक छैन, जरुरी छैन, त्यसैमै हामीले ध्यान दिएका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो जीवन उल्टो दिशातिर घुम्छ। त्यो उल्टो घुमेको चिजलाई सुल्टो बनाउने हो। यसरी जीवन जिउने तरिका यो हो। जीवन जिउने तरिका जानेन भनेदेखि जीवन धेरै गाह्रो र असहज हुन्छ, कठिन हुन्छ, पल पलमा तपाईँलाई सङ्कट आउँछ। यदि जीवन जिउने तरिका जान्यो भने अत्यन्त सहज र सरल हुन्छ। प्रत्येक पल पलमा नै आनन्द, प्रत्येक पल पलमा नै आनन्द, खुसी हुन्छ। त्यसकारणले यो ध्यान भनेको जीवन जिउने कला तरिका हो। जसलाई ध्यान गर्न आयो उसलाई जीवन बाँच्न आयो। जसले ध्यान गरेन भने उसको जीवन गडबड भइहाल्छ, गडबडै गडबड हुन्छ। त्यहाँ ध्यान गर्न थालेपछि त्यो गडबड सबै हटेर जान्छ। सही सही कुरा बुझ्नुहुन्छ, सही सही कुरा तपाईँको मनमा आउँछ, सही सही कुरा विचारहरू आउँछ, सही सही काम हुन्छ, सबै सही सही भएर जान्छ। सही तरिकाले हामीले जीवन जिउने तरिका नै ध्यान हो। यसरी धेरै बेरसम्म हामीले श्वासलाई यसरी हेर्न सक्यौँ भने, हेर्दै गयौँ भनेदेखि के हुन्छ त भन्दाखेरि तपाईँको प्राण स्थिर भएर जान्छ। पहिला सुरुमा शरीरलाई एक ठाउँमा ठपक्क चाहिँ बन्द गरेर राख्नु पर्यो, कहीँ हलचल नगरिकन शरीरलाई एक ठाउँमा यसरी ठपक्क राख्नाले शरीर स्थिर यानि कि आसन स्थिर हुन्छ। धेरै बेरसम्म एउटा नहल्लिकन शरीरलाई एकै ठाउँमा राख्न सक्नु त्यो ठुलो काम हो। संसारको सबभन्दा ठुलो काम भनेको शरीरलाई ठपक्क एक ठाउँमा स्थिर राख्नु, यो भयो आसन स्थिर। त्यसरी धेरै बेरसम्म शरीरलाई एक ठाउँमा स्थिर बनाइराख्न सक्यो भने अनि आसन स्थिर, आसन स्थिरबाट प्राण स्थिर। अब हामीले त्यो श्वास प्रश्वासमा किन हेर्छौँ त भन्दाखेरि त्यो हेर्दै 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 गएपछि हाम्रो प्राण स्थिर भएर जान्छ। प्राण स्थिर भएको हामी थाहा पाउँछौँ र त्यो प्राणलाई स्थिर बनाउँदै गयौँ, बनाउन सक्यौँ भने अनि बल्ल मन स्थिर हुने हो। शरीरले प्राणलाई कन्ट्रोल गर्छ, प्राणले मनलाई कन्ट्रोल गर्छ, मनले विचारलाई कन्ट्रोल गर्छ। यसरी एकले अर्कोलाई कन्ट्रोल गर्दै गर्दै अनि हामीले आत्मा र परमात्माको कुरा थाहा पाउँछौँ। नत्र भने खालि कुराकानी मात्र भइरहेको हुन्छ, तर त्यसको अनुभूति हुँदैन। अनुभूति गर्नु ठुलो कुरा हो। अनुभूति गर्नको लागि स्वयं आफैभित्र पसेर आफूलाई हेर्ने, आफूभित्र आफैलाई खोज्ने कि म को हुँ, म कहाँ छु र म के गर्दैछु, के को निम्ति हामी बाँचिरहेका छौँ, जे को निम्ति बाँच्नु पर्ने त्यसको निम्ति बाँचिरहेका छौँ कि छैन, गर्नुपर्ने एक थोक छ अर्को पो गरिरहेका छौँ कि, जसले गर्दाखेरि हाम्रो जीवन भुलभुलैया, तनावग्रस्त, चिन्ताग्रस्त, रोगग्रस्त भइरहेका छ। हो, यो कुरा बुझ्नु नै सबभन्दा ठुलो काम हो। शान्तपूर्वक, धैर्यपूर्वक, प्रेमपूर्वक अब बिस्तारै अब तपाईँले आफ्नो मनलाई हेर्नुहोस्। अब जब तपाईँले श्वासलाई हेर्न सक्नुभयो भने नि अनि मात्र मनलाई हेर्न सकिन्छ, किनभने शरीरभन्दा श्वास सूक्ष्म छ, श्वासभन्दा मन सूक्ष्म, मनभन्दा विचार भाव सूक्ष्म।
विचार भावभन्दा आत्मा सूक्ष्म, आत्माभन्दा परमात्मा सूक्ष्म। त्यस कारणले एउटा चिजलाई पक्र्दै गएपछि अर्को चिज पक्रिन्छ, अर्कोलाई पक्रिन्छ, यसरी एक साधे तो सब साधे भन्ने कारण एउटा चिजलाई पक्र्न सक्यो भने सबै कुरा पक्रिन्छ। त्यो भनेको मूल द्वार भनेको श्वासै हो। श्वासलाई पक्र्न सक्यो भने मनलाई पक्रिन्छ, अनि विचार भावलाई पक्रिन्छ, अनि आत्मालाई, अनि परमात्मालाई। यसरी छ। अब हामी मनलाई हेरौँ, आफ्नै मन कहाँ कहाँ पुगिरहेको छ, यो कता कता पुगिरहेको छ, के के गर्दैछ यो मनले, त्यसलाई हेर्दै जाउँ। शान्तपूर्वक, धैर्यपूर्वक, प्रेमपूर्वक आफ्नो मनलाई हेर्दै जानुहोस्। तपाईँको मन कस्तो छ? शान्त छ, स्थिर छ या अशान्त छ, अस्थिर छ कि चञ्चल छ कि कस्तो छ यो मन? आफ्नो मनलाई नै आफैले हेर्नुहोस् र थाहा पाउनुहोस्। मनको स्वभावलाई बुझ्नुहोस्। तपाईँको मनको स्वभाव कस्तो छ? मनको स्वभाव कस्तो हुन्छ? मन संसारको कुनै पनि विषयमा जान सक्छ र त्यो कुरा थाहा पाउनुहोस् कुन विषयमा गएको छ, जुनसुकै विषयमा जान सक्छ र त्यो विषयबाट फेरि फर्काएर ल्याउनु, हटाएर ल्याउनुहोस्, हटाउनुहोस्, फेरि अर्को विषयमा जान सक्छ, फुट फेरि कहाँ गएको भन्ने कुरा थाहा पाउनुहोस्, फेरि त्यसलाई फर्काएर ल्याउनुहोस्। यसरी संसारतिर कुरिरहेको मनलाई प्रेमसँग फर्काउँदै फर्काउँदै आफूतिर केन्द्रित गर्नुहोस्। आफूतिर केन्द्रित भनेको हृदयमा केन्द्रित गर्नु, श्वासमा केन्द्रित गर्नु, आत्मामा केन्द्रित, यो मनलाई आत्मामा केन्द्रित गरिदिने हो। तब मात्र यो मन चुप हुन्छ, शान्त हुन्छ। विषयतिर केन्द्रित भयो भने तपाईँलाई दुःख दिन्छ, तनाव दिन्छ। त्यही मनलाई आत्मातिर केन्द्रित गर्यो भने शान्त हुन्छ। मनलाई शान्त बनाउने तरिका यो हो कि त्यो मनलाई आफ्नो आत्मामा केन्द्रित गरिदिनुहोस्। अब आत्मा त देखेको हुँदैन, त्यस कारणले श्वासमा केन्द्रित गरिदिनुहोस्, हृदयमा केन्द्रित गरिदिनुहोस्, अनि मात्र त्यो आत्माको कुरा थाहा हुन्छ हामीलाई। जतिसुकै आत्मा आत्मा भने पनि आत्माको अनुभूति हुँदैन, कुरा मात्र हुन्छ, अनुभव हुँदैन। तर त्यसको यो चाहिँ अनुभव गर्ने चिज हो। अनि आत्मालाई थाहा हुने बित्तिकै तपाईँलाई परमात्मा त आफसे आफ थाहा हुन्छ। पिण्डलाई जानेपछि त ब्रह्माण्डलाई जानिन्छ। शरीर त पिण्ड हो, यो पिण्डलाई जानिसकेपछि ब्रह्माण्ड आफसे आफ जानिन्छ। जस्तो यो पिण्ड छ त्यस्तै ब्रह्माण्ड छ, जस्तो यो ब्रह्माण्ड छ उस्तै पिण्ड छ भन्ने कुरा थाहा हुन्छ।
भुइँचालो भयो, कत्रो भुइँचालो भयो,
हो हो, हलिया छ है, हल्यो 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 हल्यो,
राज राज। ओहो, हल्लेको हल्लै छ है।
हो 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 हो, ए ठुलो हल्या छ है, ठुलो हल्यो, हल्या छ।
ठुलो भएछ है।
पर्दैन पर्दैन,
होइन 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 होइन, कहीँ नजानु,
यहीँ
हल्या छ,
केही फरक पर्दैन।
अहिले
भुइँचालो
हलेको हल्यो छ,
हल्यो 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 हल्यो।
होइन होइन, बाहिर
दर्शकवृन्द, अहिले हामी यहाँ भूकम्प आइरहेको छ। अहिले बाहिर निस्क्नु निस्किनु ननिस्क्यौँ ननिस्क्यौँ, बाहिर ननिस्क्यौँ, केही फरक परेन।
बाहिर ननिस्किनुहोस् भने प्लिज, बाहिर ननिस्किनुहोस् न झन्। ओ बाफ्रे, घुमाएको घुमाइ,
आयो आयो,
बाफ्रे, अहिले पनि घुमिरहेको छ है
जान्छ भनेकै थिएँ मैले हिजो अस्ति।
गइरहेछ बुवा।
अहिले।
ल ल गुरु, ल गुरु, सुरु सुरु।
ल है, फेरि एकपल्ट फेरि हामी ओमा फर्क्यौँ। ओमको उच्चारण नगरिकन तपाईँको मन अब कन्ट्रोलमा पुगेन।
आउँदैन।
लामो श्वास गरेर फेरि ओमको चाहिँ तिनपल्ट उच्चारण गरौँ है त।
2 मिनट धेरै होइन, 1-2 मिनट शान्त रहौँ। अघिकै चाहिँ चिजमा जोडौँ, अघि कहाँ छुटेको छ त्यहीँ जोडौँ, जहाँबाट छुटेको छ त्यहीँ जोडौँ। बाहिरतिर ध्यान नदिनुहोस् है एकैछिन। तपाईँलाई म बिन्ती गर्छु, किनभने आज ध्यानको अन्तिम क्लास भएको हुनाले तपाईँलाई धेरै सूक्ष्मभन्दा सूक्ष्म अति गहिराइको कुराहरू यहाँ हजुरको सामुन्ने राख्नु छ, सेयर गर्नु छ। अरू बेला त हामीले अब मौका पाउँदैन, यहाँबाट छुटिसकेपछि छुट्यो छुट्यो। त्यसले गर्दाखेरि यसलाई अलिकति रोक्नुहोस्, आफ्नो मनलाई, भावनालाई, विचारलाई रोक्नुहोस् एकछिन। भित्र पसेर हेर्नुहोस् है, भित्र पसेर हेर्नुहोस्। यति गर्न सक्यो भने तपाईँलाई महान से महान तपाईँलाई चाहिँ सफलता सिद्धि प्राप्त हुन्छ, बुद्धत्व प्राप्त हुन्छ, भगवान प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ। तपाईँले एकछिन आफ्नो मनलाई रोक्नुहोस्, विचारलाई रोक्नुहोस्, भावनालाई रोक्नुहोस् र भित्र पसेर आफूलाई हेर्न थाल्नुहोस्। भित्र पसेर जति जति तपाईँ भित्र पस्नुभयो उति उति शान्ति, जति जति तपाईँ भित्र पस्नुभयो उति उति आनन्द। किनभने शान्ति र आनन्द तपाईँको स्वभाव हो, यानि कि चेतनाको स्वभाव। त्यो चेतना स्वयं आफैमै शान्तमय छ, आनन्दमय छ, ज्ञानमय छ, प्रकाशमय छ, ब्रह्ममय छ। त्यसको अनुभूति गर्नको लागि नै हामी यसरी पलेती कसेर ध्यान गरिरहेका छौँ, किनभने त्यसलाई ध्यानबाट मात्र चाहिँ थाहा पाउन सकिन्छ, कुराकानीबाट सकिँदैन कहिले पनि। त्यसकारणले कुराकानीलाई बन्द राख्यो भने मात्र हामी भित्र पस्न सक्छौँ। कुराकानी भयो भनेदेखि हामी भित्रै पस्न सक्दैनौँ। त्यस कारण कुराकानीलाई पनि रोक्नुपर्छ, जसलाई हामी मौन भन्छौँ, मौन, निशब्द, कुनै शब्द ननिकाल्ने। तब हामी त्यो निशब्दको अनुभव गर्न सक्छौँ। मौनबाट नै त्यो कुरालाई अनुभव गरिन्छ, शब्दद्वारा सकिँदैन। त्यो आत्मालाई, परमात्मालाई शब्दद्वारा तपाईँले कुनै पनि हालतमा प्राप्त गर्न सक्दैन। त्यो जहाँ शब्द समाप्त भयो, निशब्द भयो, मौन भयो, अनि त्यो स्वयं आफैमा घट्छ त्यो फेरि। त्यस कारणले निशब्द मौन रहनुको अर्थ त्यो हो। शब्दद्वारा व्यक्त गर्न सकिँदैन त्यसलाई। त्यस कारणले शब्दलाई हामीले चाहिँ मौन रहनुको अर्थ त्यो हो। भित्रको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्, मुटुको ढुकढुकीलाई सुन्नुहोस्, तपाईँको मुटु कसरी चलिरहेको छ त्यसलाई सुन्नुहोस्। हृदयको आवाज, मुटुको धड्कन। अहिले बाहिरतिर प्लिज म हात जोड्छु, कुनै बाहिर कुनै चिजमा पनि मन नदिनुहोस् के, कुनै चिजमा पनि मन नदिनुहोस्, अनि मात्र भित्र पस्न सक्नुहुन्छ तपाईँ। यो हाम्रो यसैले गर्दाखेरि हाम्रो शान्ति, आनन्द, ज्ञान, भगवान गुमिरहेको कारण के हामी बाहिर चिजलाई महत्त्व दिन्छौँ क्या। बाहिरको चिजलाई चलाउनेवाला त भित्र छ नि, त्यो भित्रको चिज महत्त्व हुन्छ क्या। त्यसैले विश्व ब्रह्माण्डलाई चलाएको हुन्छ। हामी चल्न थाल्यौँ भने त्यो कुरा बुझ्दैनौँ, हामी अटल भएर बस्यौँ भने मात्र त्यो कुरालाई बुझ्छौँ। त्यो आत्मालाई, परमात्मालाई बुझ्नलाई शरीर, इन्द्रिय, मन, बुद्धिलाई ठ्याप्प बन्द गर्न सक्यौँ भने अनि हामीले त्यो सूक्ष्मताको अनुभव गर्छौँ, शान्तिको अनुभव गर्छौँ, आनन्दको अथवा आत्माको, परमात्माको अनुभूति तब गर्छौँ। क्रिया, कर्म, व्यवहार सबैलाई चाहिँ त्यस एकछिनको लागि भए पनि अफ गर्नुपर्छ, अनि मात्र भित्रको कुरा बुझ्छौँ हामी। नत्र भने हामी भित्रको कुरा बुझ्दैनौँ, हामी बाहिरको बाहिरको मात्रै हुन्छ। त बाहिरको कुराले तपाईँलाई शान्ति, आनन्द कहिले दिन सक्दैन। भित्र एकछिन, भित्र भित्र डुबौँ।
जति जति तपाईँ भित्र जानुभयो उति उति सूक्ष्मताको बोध हुन्छ। जति जति तपाईँ भित्र जानुभयो उति उति विशालताको बोध हुन्छ। त्यो सूक्ष्मभन्दा अति सूक्ष्म छ, त्यो विशालभन्दा महाविशाल छ। त्यो भनेको ब्रह्म, त्यो भनेको चेतना। चेतना नै ब्रह्म हो, ब्रह्म नै ईश्वर हो, ईश्वर नै परमात्मा हो। त्यस कारणले त्यो चिज तपाईँको नितान्त भित्र छ। यसलाई अनुभूति गर्नु नै ईश्वरको अनुभूति गर्नु हो। त्यसैबाट तपाईँले शान्ति, आनन्द, मुक्ति सबै प्राप्त गर्ने त्यही हो। स्वयं आफै नै त्यो चेतना, भगवान कस्तो स्वरूप हुनुहुन्छ? चेतना। त्यो चैतन्य भनेको नै भगवान हो। त्यो चेतनाको अनुभूति गरौँ। डुब्दै जानुहोस्, डुब्दै जाउँ, डुब्दै जाउँ, भित्र, अझ भित्र, अझ भित्र। मानौ हामी ज्ञानको सागरमा डुबिरहेका छौँ, आनन्दको सागरमा डुबिरहेका छौँ, शान्तिको सागरमा डुबिरहेका छौँ। डुब्दै जानुहोस्, डुब्दै जानुहोस्,
अनि एकछिन यो सिद्धियोस्, अब
डुब्दै जानुहोस्।
एकछिन अब।
भित्रको आवाज सुन्नुहोस्, भित्र कस्तो आवाज, हृदयभित्र कस्तो आवाज आइरहेको छ त्यसलाई सुन्नुहोस्। मानौ हामी ज्ञानको सागरमा डुबिरहेका छौँ, आनन्दको सागरमा डुबिरहेका छौँ, शान्तिको सागरमा डुबिरहेका छौँ। डुब्दै जाउँ, डुब्दै जाउँ, डुब्दै जाउँ। प्लिज त्यो मोबाइल नचलाउनुहोस् अहिले एकैछिन, त्यसले अरूलाई असर पर्छ। भित्र, अझै भित्र, अझै भित्र, अझै भित्र पसौँ। सुन्दर होस्, सत्यम शिवम सुन्दर होस्, भवतु सर्वमङ्गलम कल्याणमस्तु। अब एउटा वेदको मन्त्र उच्चारण टुङ्ग्याउनुपर्छ।
राम्रोसँग भन्नु, म भन्छु त्यसपछि तपाईँहरू भन्नुहोस् है।
तपाईँ माथि जानु, इन्द्र पण्डितलाई भेट्नु, बिरामी भयो होला उनी ध्यान गर्न आएका आउन सकेनन्, पानी तताएर खान सकेको छैन भने पानी तताएर खुवाउनु जानु, हेर्नु मुटुको बिरामी मान्छे।
यसलाई ल है, एउटा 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 श्लोकलाई छुट्याएर भन्नुहोस् है शब्दलाई। ओम पूर्णमदः
ॐ पूर्णमदः पूर्णमिदं
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते
पूर्णात् पूर्णमुदच्यते
पूर्णस्य पूर्णमादाय
पूर्णस्य पूर्णमादाय
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया,
सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
ॐ शरीरमाद्यं
ॐ शरीरमाद्यं
खलु धर्मसाधनं
खलु धर्मसाधनं
प्राणायाम
प्राणायाम परं तपः योग ध्यानं महायज्ञं समाधि मोक्ष स्थिति।
परं तपः योग ध्यानं महायज्ञं समाधि मोक्ष स्थिति। ॐ असतो मा सद्गमय,
ॐ असतो मा सद्गमय,
तमसो मा ज्योतिर्गमय,
तमसो मा ज्योतिर्गमय,
मृत्योर्मा अमृतं गमय।
मृत्युर्मा अमृतं गमय।
ॐ मातृदेवो भव,
ॐ मातृदेवो भव,
पितृदेवो भव,
पितृदेवो भव,
आचार्य देवो भव।
आचार्य देवो भव।
ॐ भवतु सर्वमङ्गलम्।
ॐ भवतु सर्वमङ्गलम्।
ॐ शान्तिः
ॐ शान्तिः शान्तिः शान्तिः।
शान्तिः शान्तिः। अब एउटा प्रण गरौँ। हे परमपिता परमेश्वर,
हे परमपिता परमेश्वर,
हामी सधैँभरि
हामी सधैँभरि यसरी हजुरको ध्यान गर्न सकौँ,
यसरी हजुरको ध्यान गर्न सकौँ, हजुरको सेवा मन वचन कर्मले गर्न सकौँ, हे परब्रह्म परमात्मा,
हजुरको सेवा वचन कर्मले गर्न सकौँ।
हे परमब्रह्म परमात्मा,
परमात्मा,
हाम्रो चित्त हाम्रो मन सधैँ हजुरको चरण कमलमा लागिरहोस्,
हाम्रो चित्त हाम्रो मन सधैँ
हाम्रो चित्त हाम्रो मन सधैँ हजुरको चरण कमलमा लागिरहोस्,
हजुरको सेवा मन वचन कर्मले गर्न सकौँ।
हजुरको सेवा मन वचन कर्मले गर्न सकौँ।
हजुरको सेवा मन वचन कर्मले गर्न सकौँ।
ओम सर्वदेवं नमस्कारम,
ओम सर्वदेव नमस्कारम।
ओमकाराय नमो नमः।
ओमकाराय नमो नमः।
ओम श्री गुरु परमात्मने नमः।
ओम श्री गुरु परमात्मने नमः।
ओम विशुद्धाय नमः।
ओम विशुद्धाय नमः।
ओम शान्तिः शान्तिः शान्तिः।
ओम शान्तिः शान्तिः।
जय।
मैले अलिकति दुई शब्द।